यहाँ ऊ मोबाइलमा हेर्नुहोस् है फोटो, ल हेर्नुहोस्, चारवटा छ मैले यहाँ फोटो राखेको।
यो मोबाइलमा उहाँले मलाई बलात्कार गर्दाखेरि यस्तो फोटो पठाएको छ।
मैले
अनि त्यही भएर हामीले आवाज निकालेको। हेर्नुहोस्, हामीले त्यसै उहाँलाई साथ दिए होइन।
त्यहाँ पटक पटक अहिले गरौँला, त्यहाँ छ चारवटा छ त्यहाँ फोटो मैले दिएको। मेरो मोबाइलमा सबै डिलिट गरिदिने, आउने लछार पछार गर्ने, कुट्ने।
तपाईँलाई यहाँ सुन्नु न, उहाँले कुटपिट गर्यो भने के छ त प्रमाण तपाईँलाई? त तपाईँलाई अरूले कुटपिट गर्यो हुनसक्छ,
ऊ यहाँ मेरो घाउचोट निल्दाम छ नि त, कसले आरोप गर्यो त मेरो घरमा? ऊ बाहेक को छ त मेरो घरमा?
तपाईँलाई त अरू कसैले कुटपिट गरेर उहाँलाई आरोप लाग्नु हुनसक्छ नि त तपाईँले त।
अरू कसैलाई त देखाउनु सक्नु पर्यो नि त। उसले आरोप चाहिँ उसलाई आरोप लगाएको छ भनेदेखि यसले आरोप कुटपिट गर्यो भन्नु पर्यो नि त।
जस्तै यहाँ सुन्नु न, जस्तै भोलि मलाई कसैले कुटपिट गरेर मैले चोला नि भन्न पाइयो र? त्यो त पाइएन होला नि त, होइन दिदी? कि प्रमाण त हुनु पऱ्यो नि त, कुटपिट अब कसले गरे कि उहाँले गरे भने के प्रमाण त छैन होला नि त।
प्रमाण त मेरो यहाँ घाउचोटहरू निल्दामहरू हेर्नु न, कहाँबाट
त घाउचोट त भयो कि, तर कसले
होइन,
आयो?
कुटपिट गर्यो
सम्बन्धित व्यक्तिले नै उसैले मलाई भनेपछि अब के प्रमाण हुन्छ
उहाँले?
तपाईँले प्रहरी प्रशासनमा गएर कुटपिट भएको
अनि
भनेर प्रमाण दिनुभएको होला नि त।
कि तपाईँले कहीँ निवेदन हाल्नुभयो कि कुनै इलाका प्रहरी कार्यालयमा गएर सूचना गर्नुभयो कि केही तपाईँसँग त्यस्तो आधारहरू के छ त?
बलात्कार पछाडि निवेदन हाल्न छ
मलाई बलात्कार गरेको भनेको अहिले गएको जेठको 17 गते अन्तिम गते हो।
हजुर
त्योभन्दा अगाडि 2 वर्ष अगाडिदेखि मेरो छोरा बाहिर गएको थियो।
गरिरहेको थियो
हप्तामा तिन चार चोटि, तिन चार चोटि मलाई गरिराखेको छ। त्यसले
हजुर,
जबरजस्ती।
जबरजस्ती गरेको छ, लछार पछार गर्ने।
जस्तै तपाईँ घरमा एक्लै हुनुहुन्थ्यो होइन? घरमा एक्लै हुनुहुन्थ्यो त उहाँ आउनुहुन्थ्यो, जति बेला पनि आउनुहुन्थ्यो उहाँ, जति बेला पनि आइरहनुहुन्थ्यो।
म एक्लै छु, म एक्लै छु। हजुर, 24 घन्टा मेरै ढोकामा उभिरहेको हुन्छ, धम्क्याउने तर्साउने।
तपाईँ यहाँ बसिरहनु भएको छ नि, यही ठाउँमा रबि चुडालजी आएर बलात्कार होइन भएको चाहिँ यो लेनदेनको कारोबार मात्रै हो, उहाँ र मबिच भएको त्यति हो भन्दै हुन्थ्यो उहाँले।
होइन होइन, मलाई बलात्कार गरेकै हो, नगरेको भए मेरो इज्जत छैन।
अनि तपाईँले मुद्दा दर्ता भयो त्यतिखेरै गर्नुभयो प्रहरीकोमा?
मैले गुम्सिएर बसेँ, मेरो इज्जतको, मेरो माइतीको इज्जत भयो। घरमै पनि घर परिवारसँग मुद्दा मामिला गरेर बसेको, टोल छिमेकमा इष्टमित्र सबैसँग इज्जत बचाउनको लागि म गुम्सी गुम्सी म पिल्सिएर बसिरहेको थिएँ। मलाई दुई चारजना साथीहरूले मलाई सोध्नु पनि भयो, तिमी किन निराश छौ, तिमी यस्तो किन थिएनौ, किन यस्तो भयो, भन न भन, हामी तिमीलाई परेको ठाउँमा सहयोग गर्छु नि, भन न भनेर मलाई दुई चारजना साथीहरूले भने। एकले अर्कोलाई उहाँहरूले किन यो यस्तो मान्छे छैन, यस्तो हाँस्ने बोल्ने मान्छे यो अहिले किन यस्तो भइरहेको छ, बोल्दैन भने चाहिँ अनि मलाई कराएर अनिखेरि मलाई मार्ने धम्की दिइरहेको छ, छोराहरूलाई समेत ज्यान मार्ने धम्की दिइरहेको छ। होइन, त्यो मात्रै छ त।
नत्र भने
मैले चाहेँ भनेदेखि एक से एकका केटा मसँग आउँछन् त नि। के त्यो केही न केहीको फुटपातेलाई चाहिँ नि मैले लोग्ने मान्नुपर्ने छ, सरको सम्बन्ध राख्नुपर्ने छ।
अनि केही न केहीको फुटपाथै भन्नुहुन्छ, सुन्नु, किन दिनुहुन्छ
होइन, भाडा पनि दिएको छैन, पैसा उल्टै सहयोग गर्नुभयो त तपाईँले,
अनि अब उसले भाडा तिर्छु, म बिस्तारै तिर्छु, देऊ न
अनि किन दिनुभयो तपाईँले पैसा भने?
विश्वास दिलायो।
दिदी भनेर त्यसरी दिएको हो नि मैले।
अनि तपाईँ अनि जस्तै अब यी कुराहरू त धेरै पहिला कुरा हो नि त यो त, होइन?
हजुर, अनि कसैले बेचेर जा
जस्तै अहिले मात्रै मिडियामा आउनुपर्ने कारण चाहिँ।
खालि लेनदेनकै कारणले बलात्कारको आरोप त लगाएको होइन।
भन्यो। होइन होइन होइन, मसँग
एउटा पत्र म देखाउँछु है।
ठिक छ।
होइन,
यहाँ कति लेखेको 4 लाख लेखेको छ होइन, अङ्कमा चाहिँ अक्षरमा चाहिँ 40 लाख लेखेको छ।
उहाँले खाली चेकमा
हेर्नुहोस्, अक्षर र अङ्कमा पनि फरक छ। यो यसरी हेर्नुहोस् त।
होइन, यो हामीले देखिसक्यौँ।
त्यो त उसले चोरेर ल्याएको चेक हो।
दुईटा चेक चोर्या छ
अब एउटा कुरो भन्नु होला, तपाईँले व्यवहार गर्दै जाँदा ऊ तपाईँको घरमा बस्दै जाँदाखेरि तपाईँसँग दिदीभाइको एउटा सम्बन्ध थियो र तपाईँलाई करनी गर्ने दिन कस्तो संज्ञा लिएर तपाईँको घरमा एन्ट्री भयो त?
ल हेर्न गल्ती भन्नु, अल्कोहल खाएको थियो,
घरमा। इन्ट्री
दारू पिएको थियो कि गाँजा भाङ धतुरो खाएको थियो कि?
टिल परेर रक्सी खाएरै आएको हो, रक्सी खाएर आउँछ। म कहाँ आउँदा टिल परेर मलाई मुख छोड्छ, मलाई कति यातना दिन्छ, मलाई कुटेर मलाई
भनेपछि तपाईँ 2 वर्ष त्यो
पिल्सिएरै म बसेको।
त्यसरी बस्नुभयो। 2 वर्ष पछाडि तपाईँ बाहिर आएर जब कानुनी उपचार न्यायमा जब जानुभयो त्यस पछाडि त फेरि तपाईँलाई पटक पटक उसले करनी गर्यो कि गरेन त?
पटक पटक कानुनमा गएपछि करनी चाहिँ गर्न सकेको छैन। प्रहरीबाट चाहिँ नि केही 3 महिनासम्म, अस्ति 3 महिनासम्म त पसलमा नै आउन दिएन होला मेरो विचारमा, किनभने 3 महिनासम्म आएन भने म अधर्म पनि बोल्दिनँ।
हजुर।
अहिले त तेरो नाता मेरो के छ, सधैँ तँलाई फ्रीमा राख्लाई, न भाडा दिन्छस् न बत्ती पैसा तिर्छस्, सधैँभरि तैँले मलाई होइन होइन होइन, मेरो आफ्नै दाजुभाइ छन्, चार चारजना मेरो आफ्ना दाजुभाइ छन्।
भाइटिका गरेको बहिनी दिदी पो भनेको छ त उसले त उसको मिडियामा भाइटिका गरे हो, टिका लगाएको छ
होइन, छैन छैन, मेरो आफ्नै दाजुभाइ छन्। म आफ्नो दाजुभाइले त मन लाग्यो भने गर्छु, न लगाउँछु, नलाग्यो भनेदेखि म आफ्नो दाजुभाइ त लगाउँदिनँ। यो कहाँको कहाँको फुटपाते चोर चेक चोरेर ल्याएको लगेको छ, हेर्नु होला। अहिले म त्यो पनि प्रमाण देखाउँछु। दुईटा चोर मेरो छोरालाई कन्सल्टेन्सीमा बुझाउनलाई, ठुलो छोरालाई कन्सल्टेन्सीमा बुझाउनलाई मैले सही मात्रै गरेर राखेको दुईटा चेकमा दुईटा सही, खाली चेकमा मैले छोराको लागि कन्सल्टेन्सीमा मामु पैसा कति छ ब्याङ्कमा, कन्सल्टेन्सीमा बुझाउनु पर्यो भनेर भन्यो।
तपाईँको घरको चेक, खाली चेक।
पहिला त्योभन्दा अगाडि स्टुडेन्टमा पठाउनु भनेर लागेको थिएँ पैसा। अब पहिला ब्युटी पार्लर र कफी सप सिकाएर चाहिँ नि पठाउनु होला बाहिर राम्रो, उसले पछि अहिले पैसा नहुँदाखेरि काम गर्नु सक्दैन, त्यसपछिबाट उसले कमाइ भएपछि त राम्रो आफ्नो इन्कम गर्न सक्छ भनेर पहिलाको कन्सल्टेन्सीको म्यामले भन्नुभएको थियो। अनिखेरि हुन्छ म्याम भनेर मैले 1 लाख रुपियाँ दिएर काठमाडौँ मलमा लगाउनु भनेको थियो। हस् भनेर मैले 1 लाख रुपियाँ दिँदा किन दिइस्, तैँले छोरालाई किन दिइस् भन्छ। अनि मेरो छोरालाई नदियो भने के त्यसको छोरीलाई लगेर दिने त मैले? मेरो छोरा त मेरो त जन्म दिएको छोरा हो, उसको पुर्खौली सम्पत्ति हो, उसको बाउको सम्पत्ति हो, उसको आमाको सम्पत्ति हो। मैले मेरो छोरालाई नदिएर त्यसको छोरीहरूलाई दिनुपर्ने त? उसको छोरी त मेरो छोराहरूलाई पटक पटक जिम्मा लाउन धेरै रणनीति अप्नायो दिदी तिमी। अनि त्यसपछिबाट म अहिले त्यो पनि कुरा आउँछु है अगाडि। अनि त्यसो भनेपछि म नाजवाफ भएर मैले चुपचाप लागेर बसेँ। अनि चुप लाएर नबोलिस्यो मामु नबोलिस्यो भनेर मलाई छोराहरूले नि चुप लाएर बस्यो भनेर भने। अनि ल भयो भने म तालिममा पठाउन लाएँ। त्यसपछिबाट तालिम गरेर आयो, त्यो पुरा कोर्स हुन नि पाएन। अन्ततिर नै उसले छोराले एप्लाई गरिराखेको रहेछ। अनि यो चेकको कुरामा चाहिँ नि अनि मामु मैले अन्तैबाट एप्लाई गरेँ, अब हाम्रो प्रपर्टी देखाइदिएन, ब्याङ्कले देखाइदिएन, अब न हाम्रो कारोबार अब नमिल्ने भयो त्यो पहिलाकोमा, अब म अर्कैबाट गरेँ, पैसा कति छ ब्याङ्कमा मलाई आज बुझाउनु छ भन्यो। बाबु कति छ थाहा छैन, तिमी आफै बुझ्न जाऊ, अनि म सही गरिदिन्छु, कुन सही छ त्यो पनि मलाई थाहा छैन ब्याङ्कमा भनेर दुईवटा चेकमा दुईवटा सही गरेर पठाएँ मैले है। अनि मेरो घर यो मलाई मम्मीले पठाएको भन, अनि ब्याङ्कमा हेरिदिन्छन् चिनिहाल्छन् उनीहरूले भनेपछि म नुहाएर जान्छु मामु, सही गरेर राखिदिन्छु भन्यो छोराले। छोराले सही गरेर राखिदिन्छु भनेर भन्यो। हुन्छ भने मैले टेबलमाथि सही गरेर राखेँ। छोरा पछाडि नुहाउनु गयो, मलाई पनि टोइलेट लाग्यो, सर्ट टोइलेट गर्नु जाँदाखेरि गएर आएँ सरासर। आउँदाखेरि म खाना पकाउनु थालेँ। मैले त्यो चेक लिएर गएको, त्यो बाहेक मेरो घरमा कोही पनि आउन पनि आउँदैन, कसैलाई आउन पनि दिँदैन, उल्टो धम्क्याउँछ, त के कारणले आइस, त को होस्, खोजी नीति त्यो मेरो को हो, मेरो लोग्ने हो र मैले मेरो घरमा को आउँछ, के गर्छ, के खाना दिन्छ, के कुरा गर्छ भनेर ढोका आएर तेर्सो परेर सुनेर बसिरहन्छ। अनि त्यतिसम्म यातना दिइरहेको छ कि अनि कोहीसँग कन्ट्याक्ट गर्न दिँदैन, कसैलाई आउन पनि दिँदैन, लात्ताले हानिरहेछ, घर तोडफोड गरेको छ। तपाईँहरूलाई एक दिन लगेर म घरमा पनि भित्र देखाउन नपाए नि बाहिर पनि म देखाउँला कति तोडफोड भएको छ है। अनि पटक पटक त्यसरी दुःख दियो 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 दियो। अनि पछि मैले अब त्यसले पसल पनि खाली गरेन, नगरेपछि चुनीखेल करुणा हस्पिटल चोकमा म पसल खोल्न गएँ छोराको लागि है। त्यो पहिला म अगाडि आइसकेँ है त्यो ब्यागको कुरा है। अनि चुनीखेलमा नेवारको घरमा जस्ताको टहरामा लगेर मैले छोरालाई चुनीखेल चोकैमा छ नेवारको घरमा, यो लकडाउनको बेला यहाँ पसल दर्ता छ मेरो, त्यो दर्ता पनि छ, मैले बन्द
यो कहिलेको कुरा हो? यो लकडाउनको बेला आफ्नो घर खाली भएन अनि अन्त चाहिँ डेरा लिन थाल्नु हो बच्चाको लागि।
पसलको लागि हजुर। अब छोरा बिग्रेला भन्ने पिर भयो नि त मलाई। अनिखेरि त्यही छोरालाई बिग्रेला भनेर मैले बिमा गरेको थिएँ। बिमामा मैले ऋण निकालेँ, 4,10,000 मैले लुगा निकालेँ है। निकालेपछि त्यो पनि उसैलाई कमिसन खान पर्ने जताबाट नि, दिदी तिमीले चिनेको छैन, म ल्याइदिन्छु म ल्याइदिन्छु भनेर मर्न आँट्यो। अनि छोराले भने खाओस् माम खाओस्, यो जताततै खान पल्केको चोर हो, खानु दियो भइगयो ल्याइदियो भनेर भन्नु भने उसैका पसलका थोत्रा लुगाहरू दिएर पठाइदियो। अनि दिएर पठायो। अनि त्यसपछिबाट मैले लगेर चुनीखेलमा पसल राखेँ। लकडाउन परेको थियो, त्यो पहिल्यै लकडाउनको कुरा है, त्यो लकडाउनभन्दा अगाडिकै हो। लकडाउनकोमा चाहिँ मैले अनि लकडाउनले गर्दाखेरि अब पसल पनि बन्द भयो, केही पनि चलेन। नचलेपछि मैले एकल महिलाको पैसा निकालेर अब पैसा दिँदैन थियो, दुईवटा छोरा यहाँ छन्, अब छोराहरूले पठाउँथे र मैले तिर्थेँ। अब दुईवटा छोरा यहाँ भएपछि त त्यति बेला मैले त पैसा निकाल्न सक्ने भएन। एकल महिलाको मैले पैसा निकालेर लिएर हजुर विधवा भत्ता निकालेर मैले लगेर घरबेटीलाई दाइ म बिस्तारै तिरौँ कि के गरौँ भने दिदी मेरो पनि विदेशमा छोरी पढ्न पठाएको छु, ब्याज तिर्नुपर्छ, सामान पनि बिस्तारै काट्नुपर्छ, मलाई गाह्रो हुन्छ भनेपछि त्यसै भए म अहिले खाली गरिदिन्छु, तपाईँ हाम्रो नराम्रो केही पनि भएको छैन भाइ, पछि चाहियो भने फेरि भन्न आउँछु है भन्छ।
विधवा भत्ता
हस् भन्यो, ल भनेर विधवा भत्ता मैले निकालेर अनि त्यहाँ तिरेर अर्को साथीको बालुवाखानीमा अर्को साथीको बैना भएको घरमा बोरामा प्याक गरेर यसलाई घरमा आएर फेरि खाली गर भन्दा नि मान्दैन, खाली गर भन्दा नि मान्दैन। अर्काको बैना भएको घरमा भर्याङमुनि बोरामा प्याक गरेर लिएर गएर सामान थुपारेर राखेँ। बैना भएको जुनसुकै बेला खाली गर्नुपर्ने। अनि फेरि बल्ल बल्ल साउनमा यसले केही गर्दैन, घरमा एउटा सटर पनि खाली गरेन। नगरेपछि अनि फेरि अब भदौमा एक महिना भए पनि पसल खाली हुन्छ भनेदेखि त्यो बिक्री हुन्छ भने पसल बिक्री गर्नुको लागि हामी फेरि अर्को सटर खोजौँ न त भनेर निखिलेश्वरको अगाडिपट्टि परियारको घरमा अहिले बेचेर गइसक्नु भएछ। मैले अदालतमा त नम्बरै मैले घरबेटीहरूका मैले नम्बरै बुझाएको थिएँ। अनि त्यसपछिबाट निखिलेश्वरको अगाडि परियारको घरमा राखेपछि पसल उनै भएन, बिक्री नै भएन। नभएपछि अब दसैँको घटस्थापनाको अहिलो दिनमा सबै फेरि त्योभन्दा अगाडि नै फेरि आएर भने तँ को होस् मेरो घरमा सधैँभरि बस्ने, तेरो बाउको सम्पत्ति ल्याएर बनाएको हो, यो सम्पत्ति किनेर ल्याएर बनाएको घर हो, यो सम्पत्ति पनि तेरो जोडेको हो, तैँले कति सम्पत्ति लिएर आएर बसेका छस् मेरो घरमा, तैँले मलाई हेपेर बसेको होस् भनेपछि आज तिमीले नराम्रो गरेर भन्यौ, मलाई नराम्रो गरेर भन्यौ, मैले अब थाहा पाएँ तिमी कस्तो रहेछ भने मैले थाहा पाएँ भन्यो। अनिखेर थाहा पाएर के गर्नुहुन्छ तपाईँले भने मैले खुरुक्क लाएर त्यहाँनिर खाली गर भनेपछि अनि ना जवाफ भएर जवाफै दिएन। अनि त्यसपछिबाट म आफ्नो कोठामा त्यति भनेर म आफ्नो कोठामा झरेँ, यस्तो यस्तो भयो बाबु भनेर मैले छोरासँग कुरा गरेँ। अनि अब त्यही पनि अब के भन्दो रहेछ भनेर हेर्दाखेरि
अब एउटा दिदीलाई मैले कुरा रोकेँ, तपाईँले जुन यो व्यापार लेनदेनको कुरा भइहाल्यो, तपाईँले जुन एउटा आरोप लगाउनु भएको छ रबि चुडाललाई बलात्कार गर्यो भनेर,
त्यो
हो म त्यो
हो
घटना चाहिँ भन्नुहोस्
आउँदैछु,
यो विषयमा आउनुहोस् अब के हो
न, त्यो विषयमा चाहिँ भन्नुहोस्,
म आउँदैछु त्यसलाई पनि
हो।
सत्य तथ्य के हो होइन?
हामीले त्यो कुरा जान्नु
तपाईँलाई त टीका लगाएको दिदी 7 वर्षदेखि लगाएको मेरो आफ्नै दिदी भन्दा पनि ठुलो दिदी भनेर रबि चुडालले मिडियामा आएर बोलिरहेछ होइन?
40 लाख कि 45 लाख रुपियाँ तपाईँलाई दिएको भनिरहेछ होइन, 40 लाख भन्दा
त्यो कुराले तपाईँ के दिदी भाइ हो कि तपाईँलाई बलात्कार गरेको हो कि होइन, यो चाहिँ अब तपाईँले मिडिया अगाडि स्पष्ट राखिदिनु
हो।
त्यो चाहिँ भनिदिनुहोस्।
पर्यो, त्यो भनिदिनुहोस् र त्यसमा मुद्दामा आउँछ।
अनि घरको कुरा छोडिदिनुहोस्, मुख्य
यो
म अनि त्यसपछिबाट पसल खाली भएन, म त्यो पनि आउँछु अलिकति यो पनि म प्रश्न गर्न खोजेको छु कि।
बलात्कारको कुरा भन्नुहोस्, अनि के के गरी भयो
अलिक छोटोमा आउनु होला।
छोटोमा जानुहोस् न, धेरै लामो नभन्नुहोस्।
यो कहानी
अनि खाली
सुन्दैन।
बाँधेको त लामो हुन्छ।
गर भनेर मैले त्यसो भनेर आएपछि म सामा मात्रै दिन्छु, नाफा जति खान्छु भनेर त्यसपछिबाट त्यो पसलको सामान पनि सबै त्यसैले राख्यो। त्यो पनि कुन कुन पिस कति कति एउटा छ भनेर के के कपडा के केमा छ भने मैले स्वास्थ्य स्वयंसेविका म 4 नम्बर वडाको हो, अनि त्यसैले मेरो कपी पनि स्वास्थ्य स्वयंसेविकाकै कपीमा मैले लेखेर मैले ल्याएर राखेको थिएँ कपी है। अनि त्यसमा पछि फेरि यो अहिले जसको नामबाट मलाई यो जेलमा अहिले हालियो हो त्यसको त्योसँग मेरो मुद्दा मामिला त्योसँग च्यानल मिलायो यसले है। अनि त्यसपछिबाट कन्ट्याक्ट मिलाएर आएछ उसले।
आगो लागेको विषय हो, आगो मुद्दा के हो
तपाईँलाई जेल चाहिँ किन लगेको रहेछ?
त्यो सबै विक्रम सिलवालको आमाले खुद्दै आफैले लगाएको हो। मैले चाहिँ प्रमाण नभएको भएर फोटो नि खिचेको छैन, केही नि छैन। मेरो त झन् पुरानो माटोको घर झुप्रो छ, अब म एकल महिला, मैले घर बनाउनु पाएको छैन, मेरै जग्गा मिचिरहेको छ, उल्टो चाहिँ नि घर भत्काउँछ बालनले भनेर उसले चाहिँ नि मलाई झुटो मुद्दा लगाएको हो। तर मैले नै फेरि अब मेरै घरको पनि डर भयो, अरू 4-5वटा घर त्यहाँ डर छ।
होइन? यो विषय के आगो लगाउने विषय हो कि के विषयमा कुरा गर्नुभएको छ?
यो त बलात्कारको गर्दै थिएँ, मलाई उहाँले सोध्नुभयो, त्यही भएको भएर मैले त्यतातिर जानु खोजेको।
अनि जेल चाहिँ लग्ने कारण चाहिँ तपाईँलाई के कारण लग्यो?
पाउनु यो म अहिले पछि जान्छु। अनि त्यसपछिबाट 90,000 मैले सही नै त्यही कापीमा लुगा लेखेर दिएको कपीमै मैले 90,000 सही पनि गरेर दिएको छु, राखेको छु। राखेको त्यो कपी पनि चोरेर लिएर गयो। मेरो प्रमाणपत्रबाट, बन्द गरेको प्रमाणपत्रबाट पनि उसले पसल चलाइराखेको छ। मेरो यहाँ सबै प्रमाण छ, अहिले सबै म तपाईँहरूलाई देखाउँला। अब दुइटै छोरा, अनि पछि छोरा त उडे मुसिरको 1 गते मेरो ठुलो छोरा पनि उड्यो होइन लकडाउनको सकेपछि। अनि उडेपछि अनि मलाई बलात्कार गर्न सुरु गरे, धम्क्याउने, पिट्ने, लछार पछार गर्ने, निलदाम घाउ चोट मेरो पुरै छ। म एकल महिला, मेरो दुईटा छोरा विदेश गइसकेपछि मेरो घाउ चोट कहाँबाट आयो, निलदाम कहाँबाट आयो? अहिले म यहाँ तपाईँहरूलाई त्यो प्रमाणै दिन्छु, सबै दिन्छु। अब बाहिरको मान्छे मेरो कोही पनि आउने जाने नै छैन।
फोटो उहाँले पठाउनु भएको छ यो मोबाइलमा, उहाँले मलाई बलात्कार गर्दाखेरि यस्तो फोटो पठाएको छ, अनि त्यही भएर हामीले आवाज निकालेको।
ऊ यहाँ ऊ मोबाइलमा हेर्नुहोस् है फोटो, ल हेर्नुहोस्, 4वटा छ मैले यहाँ फोटो राखेको। मैले
हेर्नुहोस्, हामीले त्यसै उहाँलाई साथ दिए होइन।
त्यहाँ पटक पटक अहिले त गरौँला, त्यहाँ छ 4वटा छ त्यहाँ फोटो मैले दिएको। मेरो मोबाइलमा सबै डिलिट गरिदिने, आउने लछार पछार गर्ने, कुट्ने।
तपाईँलाई यहाँ सुन्नु न, उहाँले कुटपिट गर्यो भने के छ त प्रमाण तपाईँलाई? त तपाईँलाई अरूले कुटपिट गर्यो हुनसक्छ,
ऊ यहाँ मेरो घाउचोट निलदाम छ नि त, कसले आएर गर्यो त मेरो घरमा? ऊ बाहेक को छ त मेरो घरमा?
तपाईँलाई त अरू कसैले कुटपिट गरेर उहाँलाई आरोप लानु हुनसक्छ नि त तपाईँले त।
अरू कसैलाई त देखाउनु सक्नु पर्यो नि त। उसले आएर चाहिँ उसलाई आरोप लगाएको छ भनेदेखि यसले आएर कुटपिट गर्यो भन्नु पर्यो नि त।
जस्तै यहाँ सुन्नु न, जस्तै भोलि मलाई कसैले कुटपिट गरेर मैले जसलाई पनि भन्न पाइयो र? त्यो त पाइएन होला नि त होइन दिदी? कि प्रमाण त हुनु पऱ्यो नि त, कुटपिट अब कसले गर्यो कि उहाँले गर्यो भने के प्रमाण त छैन होला नि त।
प्रमाण त मेरो यहाँ घाउचोटहरू निलदामहरू हेर्नुहोस् न
त्यो घाउचोट त भयो कि, तर कसले कुटपिट
होइन,
कहाँबाट आयो।
गर्यो
सम्बन्धित व्यक्तिले नै उसैले मलाई भनेपछि अब के प्रमाण हुन्छ
उहाँले?
तपाईँले प्रहरी प्रशासनमा गएर कुटपिट भएको
अनि
भनेर प्रमाण दिनुभएको होला नि त।
तपाईँले कहीँ निवेदन हाल्नुभयो कि कुनै इलाका प्रहरी कार्यालयमा गएर सूचना गर्नुभयो कि केही तपाईँसँग त्यस्तो आधारहरू के छ त?
बलात्कारको चाहिँ निवेदन हाल्न
मलाई बलात्कार गरेको भनेको अहिले गएको जेठको 17 गते अन्तिम गते हो।
हजुर
त्योभन्दा अगाडि 2 वर्ष अगाडिदेखि मेरो छोरा बाहिर गएको थियो।
गरिरहेको थियो
हप्तामा 3-4 चोटि, 3-4 चोटि मलाई गरिराखेको छ त्यसले,
हजुर।
जबरजस्ती।
जस्तै जस्तै तपाईँ घरमा एक्लै हुनुहुन्थ्यो होइन?
जबरजस्ती गरेको छ, लछार पछार गर्ने।
घरमा एक्लै हुनुहुन्थ्यो त उहाँ आउनुहुन्थ्यो जति बेला पनि आउनुहुन्थ्यो, उहाँ जति बेला पनि आइरहनुहुन्थ्यो।
म एक्लै छु, हजुर, 24 घन्टा मेरै ढोकामा उभिरहेको हुन्छ, धम्क्याउने तर्साउने।
तपाईँ यहाँ बसिरहनु भएको छ नि, यही ठाउँमा रबि चुडालजी आएर बलात्कार होइन भएको चाहिँ यो लेनदेनको कारोबार मात्रै हो, उहाँ र म बिच भएको त्यो भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन, मलाई बलात्कार गरेकै हो, नगरेको भए मेरो इज्जत छैन।
अनि तपाईँले मुद्दा दर्ता त्यतिखेरै गर्नुभयो प्रहरीकोमा?
मैले गुम्सिएर बसेँ, मेरो इज्जतको, मेरो माइतीको इज्जत भयो, घरमै पनि घर परिवारसँग मुद्दा मामिला गरेर बसेको, टोल छिमेकमा इष्टमित्र सबैसँग इज्जत बचाउनको लागि म गुम्सी गुम्सी म पिल्सिएर बसिरहेको थिएँ। मलाई दुई चारजना साथीहरूले मलाई सोध्नु पनि भयो, तिमी किन निराश छौ, तिमी यस्तो किन थिएनौ, किन यस्तो भयो, भन न भन, हामी त तिमीलाई परेको ठाउँमा सहयोग गर्छु नि, भन न भनेर मलाई दुई चारजना साथीहरूले भने। एकले अर्कोलाई उहाँहरूले किन यो यस्तो मान्छे छैन, यस्तो हाँस्ने बोल्ने मान्छे यो अहिले किन यस्तो भइरहेको छ, बोल्दैन भने चाहिँ अनि मलाई कराएर अनिखेरि मलाई मार्ने धम्की दिइरहेको छ, छोराहरूलाई समेत ज्यान मार्ने धम्की दिइरहेको छ। अहिले त्यो साथी छैन, अहिले धुलीखेलतिर सरेको छ। त्यो साथीले सुनेको छ, खुट्टै सुनेको छ, तँलाई घिसारेर मारेर कहाँ लगेर फ्याल्छु भनेर धम्की दिएको खुट्टै त्यो साथी नै अगाडि छ। उसले के बोलेकी छ, तिमीहरूले कहाँ लैजान्छौ ल। अर्को एउटा मान्छे पनि ल्याएको थियो, अहिले त्यो मान्छेको चाहिँ म नाम दिन्न है, किन अहिले पछि मैले कुनै पनि ठाउँमा मैले कल गरेर त्यो मान्छेलाई मैले छुटाउन सकेको छैन।
जस्तै यहाँ सुन्नु न, तपाईँ जस्तै म यहाँ सुन्नु दिदी,
अनि उसले के भने, जहाँ लैजान्छौ लैजाऊ, म पछि पछि आउँछु, अनि म पनि हेर्छु कसरी लाँदो रहेछ भने मेरो त्यो साथीले पनि भनेकी छन्। मेरो कोठाभित्रै,
साथी छ, साथी छ,
यहाँ सुन्नु न, जस्तै तपाईँ म उहाँबाट बलात्कृत भएँ भन्नुभयो होइन, तपाईँ फर्स्ट टाइम कहाँ र कसरी हुनुभयो यो कुरा खुलाइदिनु।
मेरै कोठाभित्र, बाहिर कहीँ पनि होइन, मेरै घरभित्र, म बाहेक कोही पनि छैन।
एक्लै भएको फाइदा उठायो उसले।
म एकल महिला भएको मौकाको फाइदा उठाएँ।
अनि प्रहरीकोमा जानुभयो भने तपाईँ दर्ता गर्न
प्रहरीले त मेरो पहिला छोरा पनि मेरो अपहरण भएको थियो। मैले अब कहिले भने लकडाउनकै बेला हो कि जस्तो लाग्छ है मैले।
कुन खै त्यो छोरा अपहरण छोड्नु, तपाईँले बलात्कार भएपछि उजुरी गर्न जानुभयो?
हो त्यो बेलामा पनि पख्नु न, म भन्छु, त्यो पनि भन्छु। मेरो ठुलो छोरालाई अपहरण भएको थियो, ऊ घर गएको नाटक गरेर गएको थियो है, कहाँ गयो के गर्यो मलाई थाहा छैन, म पिछा गरेर हिँड्ने मान्छे पनि छैन, म आफ्नो दुःख गरेर खाने। अनि त्यसपछिबाट मेरो छोराले दसैँको टाइम है, होइन तिहारको भाइ कुन दिन गोरु लक्ष्मी पूजाको दिन है, अब विदेशबाट छोरा आयो, अब लक्ष्मी पूजाको दिन मामु म स्कुटी लिएर जान्छु, एकछिन म ठमेलमा रमाइलो हेरेर आउँछु है भनेपछि मैले नजाऊ भन्न पनि सकिनँ।
यहाँ सुन्नु न, यो अगाडिको कुरा अलिकति
हुन्छ छिटो आऊ बाबु भने मैले, समय ठिक छैन है भने हस् भन्यो भने बेलुका 8 बजे ठ्याक्कै म आउँछु, मलाई आइपुग्छु 15 मिनटभित्र भनेको, 15 मिनटभित्र त मोबाइल स्विच अफ छ, स्कुटी पनि छैन, मान्छे पनि छैन। 24 घन्टा मैले अनि भोलिपल्ट चौकीमा त्यही मेरो त्यो साथी र म दुईजना, दिदी यस्तो भएन अब प्रहरीलाई खबर गर्नु पर्यो भनेर हामी चक्रपथ गयौँ। उमेश लम्साल हुनुहुन्थ्यो त्यति बेला त्यहाँको डिएसपी है। अनि त्यसपछिबाट मैले निवेदन दिएँ महिला सेलमा। अब मैले नाम कसैको पनि किटान गरेको थिइनँ, किन मेरो आँखाले नदेखि मैले त्यत्तिकै बोल्न पनि मिल्दैन थियो होइन, त्यही कारण मैले किटान गरेको थिएन। महिला सेलले तपाईँको झै झगडा लिनदिन मुद्दा मामिला के छ भनेपछि मैले अहिले मलाई जसको नाम विक्रम सिलवालको थियो, तिनजनाको तिनीहरूको मात्रै लिएँ मैले नाम, यो रबि चुडालको मैले लिइनँ, किनभनेदेखि ऊ एक दिन दुई दिन अगाडिदेखि गएको थियो, पछि त उसले खुद्दै भन्यो मैले लगाएको हो भन्यो, खुद्दै मलाई भन्यो, मसँग प्रमाण छैन।
छोरो आफै आएका हुन्, छोरा आफै आएका हुन्, फेरि अपहरण गर्यो भन्नु।
हजुर। अनि होइन नि, मैले 24 घन्टासम्म मोबाइल स्विच अफ भयो, प्रहरीहरूलाई दिएँ, अनि ट्राफिकपट्टि पनि पठाउनु भयो, ट्राफिकले पनि यति नम्बरको स्कुटी कहीँ छ कि छैन भने बुझ्नुभयो, त्यो पनि छैन। अनि भोलिपल्ट 2 बजे पछाडि अर्को इन्सपेक्टर साहब आउनुभयो, पहिलाकोले वास्ता गर्नु भएन। अनि त्यसपछिबाट मेरो साथीले पनि मैले पनि रुँदै भने, सर 24 घन्टा भइसक्यो मेरो छोरा अत्तो पत्तो छैन सर, म कहाँ जाउँ सर भनेपछि, सर मेरो ठाउँमा हजुर हुनुभयो भने के गर्नुहुन्छ भन्नुहोस् त भनेपछि, अनि मेरो साथीले त्यसो भने ऊ पनि आगो भएर उसले पनि कराई, सर भन्नुहोस् तपाईँको छोरा पऱ्यो भए के हुन्थ्यो भने ऊ पनि कराई। अनि महिला सेलमा कहाँ छ यो निवेदन भनेपछि महिला सेलमा छ भनेपछि,
यहाँ सुन्नु दिदी, यो कुरो त भयो कि होइन, जस्तै तपाईँ कोठामा यहाँ मेरो कुरा सुन्नु नि,
अनि पख्नु न मेरो छोरालाई त्यही बेला
शीर्षभन्दा बाहिर भयो कि
तपाईँ यो सिसाभन्दा बाहिर धेरै हुन्छ पुग्छ है यो तपाईँ।
भनेपछि तपाईँलाई बलात्कार गरेपछि
म भन्दै अनि
यहाँ सुन्नु न, यहाँ सुन्नु,
नभनेको कारण, छोरा बलात्कार भएको कारणले
यत्रो
टु the पोइन्टमा आउनु छोडिदिनु न।
गर्दाखेरि, अपहरण भएको कारणले गर्दाखेरि तपाईँले बलात्कार भएको कुरा नै उठाउन सक्नु भएन डरले, यो कुरा हो कि के हो?
म डराएको होइन, म
अनि भन्नु
यहाँ सुन्नु न,
भन्छु।
बलात्कारकै कुरा गर्नु, अरू कुरा नगर्नु।
त्यही बेलामा मलाई मेरो छोरालाई बेलुकालाई थुन्यो, हेर्नुहोस्, अनि अलिकति थोरै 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 मात्र म छोराको
तपाईँ यो कुरा सुनाउँदै दिनभरि सिद्धिन्न क्या। यहाँ सुन्नु, छोटो सर्टकट पोइन्ट जान्नु क्या थोरै।
तपाईँको
यसमा यो कुरा
कुरा गर्छु।
यहाँ सुन्नु,
छोरा अपहरण भएको कारणले गर्दाखेरि बलात्कारको
मिडियामा हाल्दाखेरि 3
छोडिदिनु न।
नाम नभएको हो कि
त्यही बेला मलाई थुनिएको छ, यसले मलाई पटक पटक बलात्कार
मिनट 5 मिनटको हुन्छ। यहाँ सुन्नुहोस्, यो मिडियामा हाल्दाखेरि 3 मिनट 5
यहाँ सुन्नु
गरेकै हो।
मिनटको हुन्छ
न,
अनि
कि।
जस्तै
बलात्कार गरेपछि तपाईँले उजुरी हाल्नुभयो कि हाल्नु प्रहरीकोमा?
प्रहरीले उल्टो मलाई लगेर थुनिदिन्छ भन्दैछु, छोरा फेला परेपछि त म एक्ला
अपहरण गरेपछि डरले नभनेको हो कि भनेर सोधेको मैले तपाईँलाई, के हो?
यहाँ सुन्नु न, जस्तै तपाईँलाई तपाईँ कोठामै मलाई बलात्कार गर्यो भन्नुभयो होइन, उहाँ यहाँ सुन्नु न, कसरी चाहिँ उहाँ तपाईँ कोठासम्म कसरी जानुभयो?
हो। मेरै
तपाईँ त कोठामा त घरमा त तपाईँ बस्नुहुन्छ आफ्नो घरमा त होइन, उहाँ कसरी जानुभयो, के भनेर चाहिँ बलात्कार गर्नुभयो तपाईँलाई, त्यो कुराहरू खुलाइदिनु न।
मेरो अन्डरग्राउन्डमा मेरो कोठा छ, पछाडि घर पछाडि मेरो टोयलेट धारा छ। अब धारामा जानु पर्यो, टोयलेट जानु पर्यो भने मेरो कोठामा अहिले छेस्किनी समेत पनि छैन, आग्लो पनि छैन। प्रहरीले घटना मुजुरका उठाएर लिएर जानुभएको छ। कस्तो किसिमले लेख्नुभयो त्यो मलाई थाहा छैन। मैले
तपाईँ घरको छेस्किन चाहिँ किन भएन? तपाईँले छेस्किन हाल्न सक्नु भएन?
उसैले तोडफोड गरेको नि, सबै तोडफोड गरेको, उसैले तोडफोड गरेको।
त्यो तोडफोड गरेपछि तपाईँ
अब पुरानो घर त्यहाँ डाङडुङ गरेपछि खुसरुको घर छ, त्यहाँ माथि भैँचालोले खाएको छ।
अनि बलात्कार गर्ने बित्तिकै तपाईँले भोलिपल्टै गएर उजुरी हाल्नुभयो कि भएन?
अनि मलाई नै लगेर थुनिदिन्छ भन्दैछु, पटक पटक मलाई
किन उजुरी
यहाँ सुन्नु न,
थुनिराखेको छ।
लिन मानेन प्रहरीले? तपाईँको घर नजिकै प्रहरीको चौकी छ,
घटस्थापनाको पछाडि अगाडि त मैले गएको हो नि, जाँदाखेरि मेरो बलात्कारको त्यो जाहेरी नै दर्ता भएन।
मुद्दा लिन मानेन।